नमस्कार, तपाईँहरू हेर्दै हुनुहुन्छ श्रीनगर अनलाइन मिडिया।
यसलाई लाइक, सेयर अनि सब्सक्राइब गर्न नभुल्नुहोला।
र आजको हाम्रो यो हामी चाहिँ 35 दिनबाट यो उसमा छौँ र हाम्रा सटरहरू बन्द छन् र जसले गर्दाखेरि हामी 35 दिनदेखि नै अब त हातमुख जोड्न नसक्ने अवस्था पनि आइपुगेको छ। त्यसले गर्दाखेरि हाम्रो अभिभावकीय संस्था हजुर भएको हुनाले हजुरलाई हामीले एउटा कार्यक्रमको तयारीमा व्यावसायिक सटरहरूका चाबी बुझाउने एउटा कार्यक्रम राखेका थियौँ।
कसलाई बुझाउनु
अब हजुर नै हाम्रो अभिभावक भएको हुनाले नगरपालिका सरलाई
हुन्छ? त्यसै चाबी बुझ्ने हुन्छ, त्यहाँ कति सम्पत्ति छ।
चाबी बुझाउने परिस्थिति कसरी आयो भन्दा आज 35 दिनको दिन हाम्रो के स्थिति भयो होला, अब हजुरहरूले आकलन पनि गर्न सक्नुहुन्छ। हामीले त अब त्यो पीडाभित्रको बाहिर निकाल्न नसक्ने स्थिति भएर हाम्रो घरको दयनीय स्थिति हुने भइसकेको।
यदि तपाईँहरूले यस्तो चाबी बुझाउने कुरा गर्ने भने अब मैले त यहाँबाट चाहिँ प्रहरीलाई लेख्न पर्यो, त्यसपछि वडा अध्यक्षलाई लेख्न पर्यो, वडामा मुचुल्का हुन पर्यो, त्यहाँको सम्पूर्ण कुराको हैन व्यवस्था हुन पर्यो। चाबी यहाँ बुझाउने, त्यहाँ तपाईँको सामान हरायो भने के जवाफ दिनुहुन्छ? अनि त्यहाँदेखि पुलिसलाई लगेर त्यहाँ ताला लगा भन्नु पर्यो, हाम्रो ताला, अनि त्यहाँ चौकीदार राख्न पर्यो। त्यस कारणले यो अब तपाईँहरू कसको सल्लाहमा गर्नुभयो, मेरो ज्ञानले सीमाले भेटेको यस्तो कुरा हो यो। त्यसो भएको हुनाले अहिले ताला मेरो अनुरोध हजुरहरू लैजानुहोस्।
हामी बन्द भएको हुनाले हाम्रा चुलो नै जल्न बन्द हुने स्थिति आएको हुनाले नै आएका हौँ हामीहरू।
ठिक छ। अहिले तपाईँहरूलाई गाह्रो भएको छ, भविष्यमा त्यो घरधनीलाई गाह्रो हुने अवस्था नि सिर्जना हुन सक्छ। किनभने उहाँले यत्रो समूहलाई सम्झौता नै गर्नुभएको छैन, अनि त्यो सम्झौता अनुसारको हाम्रो यहाँको चाहिँ राजस्व आदि इत्यादिको प्रक्रिया पनि आउँछ, भोलि घरबहाल करको प्रक्रिया आउँछ। यी प्रक्रियामा जाँदै गर्दा उहाँले घरबहाल कर नबुझाइकन उहाँको चाहिँ व्यवसाय त नवीकरण हुँदैन, नगरपालिकाको क्लियर चेक नभए त हुँदैन नि, अन्त निकायमा नि जाँदैन। त्यसो भएर उहाँले यो कुरो पक्कै बुझ्नु भएको छ। अब हाम्रो न्यायिक समितिको प्रक्रियामा पुगिसकेपछि उहाँ यतिन्जेल त विन विन कुरा वार्ताको कुरा थियो र आउनु भएन। अब जब न्यायिक प्रक्रियामा गइसकेपछि त उहाँ पक्कै आउनुहुनेछ भन्ने हाम्रो विश्वास छ। हजुरहरूले बुटवल उपमहानगरपालिकाको न्यायिक समितिमा निवेदन दिइसक्नु भएको छ। न्यायिक समितिमा उजुर परिसकेपछि त्यही न्यायिक निकायमा सङ्घर्ष समिति भनेर आउने कुरा हुँदैन। न्यायिक समितिको न्यायिक मर्यादा हुन्छ र हाम्रो न्यायिक समितिले जब निवेदन दर्ता हुन्छ, दर्ता हुनुभन्दा पूर्व मेलमिलापको प्रक्रिया भइसक्यो।
हामी भइसक्यो हाम्रो।
मेलमिलापमा तपाईँहरू दुईटै पक्ष आएको अवस्था देखिएन। नदेखिसकेपछि निवेदनको प्रक्रिया आइसकेपछि निवेदनको त्यसको निश्चित न्यायिक प्रोसिड्योर छ। अब त्यो न्यायिक प्रोसिड्योरमा विपक्षीलाई टाइम दिने, सूचना दिने, उसलाई तारिकमा बोलाउने, तपाईँमाथि यस्तो परेको हुनाले त उसको सुनवाई सुन्ने, यसको अदालती प्रक्रिया हुन्छ, न्यायिक प्रक्रियामा जान्छ। न्यायिक प्रक्रियामा एकदम अस्ति इजलास राखिसक्नु भएको छ। सुरुमै निवेदन हालेको अहिले प्रक्रियामा तल पुगिसक्थ्यो। र अर्को कुरा के बुझ्नुहोस् भने अहिले तपाईँहरूलाई गाह्रो भएको छ, भविष्यमा त्यो घरधनीलाई गाह्रो हुने अवस्था नि सिर्जना हुन सक्छ। किनभने उहाँले यत्रो समूहलाई सम्झौता नै गर्नुभएको छैन, अनि त्यो सम्झौता अनुसारको हाम्रो यहाँको चाहिँ राजस्व आदि इत्यादिको प्रक्रिया पनि आउँछ, भोलि घरबहाल करको प्रक्रिया आउँछ। यी प्रक्रियामा जाँदै गर्दा उहाँले घरबहाल कर नबुझाइकन उहाँको चाहिँ व्यवसाय त नवीकरण हुँदैन, नगरपालिकाको क्लियर चेक नभए त हुँदैन नि, अन्त निकायमा नि जाँदैन। त्यसो भएर उहाँले यो कुरो पक्कै बुझ्नु भएको छ। अब हाम्रो न्यायिक समितिको प्रक्रियामा पुगिसकेपछि उहाँ यतिन्जेल त विन विन कुरा वार्ताको कुरा थियो र आउनु भएन। अब जब न्यायिक प्रक्रियामा गइसकेपछि त उहाँ पक्कै आउनुहुनेछ भन्ने हाम्रो विश्वास छ। किनभने बुटोल उपमहानगरपालिकाको नागरिकले बुटोल उपमहानगरपालिकाले बन्दोबस्त गरेको ऐन र क्षेत्राधिकारभित्रको न्याय सम्पादनमा सबै नागरिकले त्यसलाई सम्मान गर्नुपर्ने हुन्छ। त्यो व्यवस्था अन्तर्गत उहाँ आउनुहुन्छ। यदि तपाईँहरूले यस्तो चाबी बुझाउने कुरा गर्ने भने अब मैले त यहाँबाट चाहिँ प्रहरीलाई लेख्न पर्यो, त्यसपछि वडा अध्यक्षलाई लेख्न पर्यो, वडामा मुचुल्का हुन पर्यो, त्यहाँको सम्पूर्ण कुराको होइन व्यवस्था हुन पर्यो। चाबी यहाँ बुझाउने, त्यहाँ तपाईँको सामान हरायो भने के जवाफ दिनुहुन्छ? अनि त्यहाँदेखि पुलिसलाई लगेर त्यहाँ ताला लगा भन्नु पर्यो, हाम्रो ताला, अनि त्यहाँ चौकीदार राख्न पर्यो। त्यस कारणले यो अब तपाईँहरू कसको सल्लाहमा गर्नुभयो, मेरो ज्ञानले सीमाले भेटेको यस्तो कुरा हो यो। त्यसो भएको हुनाले अहिले ताला मेरो अनुरोध हजुरहरू लैजानुहोस्।
हामी
हाम्रो न्यायिक समितिको प्रक्रिया अगाडि बढ्छ र तीव्र गतिमा अगाडि बढ्छ। त्यसपछि भएन भने अनि कसो गर्ने भन्ने आपछि इलाका प्रशासन छ, अनि त्यसपछि अरू छ। अब हाम्रो क्षेत्राधिकारभित्र हामी नै छौँ। हाम्रो क्षेत्राधिकारभित्र भन्दा बाहिर जान पर्यो भने नि हामी जुन पक्षले नगरपालिकाको अनुरोधलाई नगरपालिकाको क्षेत्राधिकारभित्र गरिएको निवेदनलाई जुन पक्षले अस्वीकार गर्छ त्यो पक्षको पक्षपोषण नगरपालिकाले गर्दैन। हाम्रो निर्णय हाम्रो सुझावको पक्षमा रहनुहुने पक्षलाई नै हाम्रो पक्षधरता हुनुपर्ने अवस्था हाम्रो आउँछ। त्यसो भएर जहाँसम्म व्यावहारिक रूपमा हामी जनप्रतिनिधिका हैसियतले तपाईँहरूको प्रतिनिधि हौँ, प्रतिनिधि संस्था हो, हजुरहरू आएपछि हजुरहरूका कुरा सुन्ने अनि यसको चाहिँ प्रक्रियाका बारेमा बुझाउने अनि हजुरहरूको दुःखमा दुःख सुखमा सुख मिलाउने दायित्व हाम्रो हो।
सरले
त्यसो भएर तपाईँहरू आउनुभयो, धन्यवाद छ, स्वागत छ। तपाईँहरू एकदम पीडामा हुनुहुन्छ। यहाँबाट नगरपालिकाबाट यो कुरो मैले अस्ति पनि साथीहरू आउनुभएको थियो, कुरा यसो हो है, हाम्रो कारणले ढिलो भएको छैन, तपाईँहरूले निवेदनै ढिलो दिनुभएको छ न्यायिक समितिमा, हाम्रो कारणले ढिलो भएको होइन नि। न्यायिक समितिमा परिसकेपछि प्रक्रिया ढिलो भएको छ भने अर्को कुरा के हो भने राज्य शक्ति भनेको कसरी परिचालन हुन्छ भन्दा न्यायिक समिति त्यो स्वतन्त्र न्यायिक निकाय हुन्छ। त्यसो भएर प्रमुखले त्यहाँको कार्यविधि अनुसार उहाँलाई मैले छिटो गर्न भनेपछि उपप्रमुख पनि अत्यन्त चिन्तित हुनुहुन्छ। चिन्ताका साथ एकदम सरोकार राखेर अस्ति त सोमबारको इजलासमा त्यो त्यहाँको चाहिँ निवेदन अगाडि सारेर ल्याउनु है, फास्ट ट्र्याकमा ल्याउनु भनेर अगाडि सारेर एउटा इजलास त सायद बसी पनि सकेको छ यो विषयमा। त्यस कारणले नगरपालिका तपाईँहरूको पीडाप्रति एकदम साथमा छ र यसको प्रक्रिया किनभने विधिको शासन हुन्छ, हामीले विधि बाहिर भएर कसैलाई गर्न पाइँदैन। भोलि हामीले हजुरले अत्याएको भरमा विधिभन्दा बाहिरबाट कुनै प्रक्रिया चाल्यौँ भने भोलि फेरि अदालत छ, अदालतले फेरि हाम्रो प्रक्रियालाई हराइदियो भने त तपाईँहरू पनि हार्नुहुन्छ, हामी पनि हार्छौँ। हजुरले जुन अहिले अभिभावक भन्नुभएको छ नि, अभिभावकै पनि हार्यो भने त झन् सिद्धिएन, हाम्रो शक्ति त झन् कमजोर बन्छ नि त। त्यसो भएर तपाईँहरूको चाहिँ जुन पीडा छ त्यो पीडालाई शक्ति बलियो बनाउने गरी प्रक्रिया पुर्याउने हो। त्यस प्रक्रियाको अङ्ग पुग्छ, त्यस ढङ्गले अगाडि जाने कुरा मैले अनुरोध राखेँ र तपाईँहरू सबैलाई आउनुभयो। आएको कुरामा मेरो केही छैन, तपाईँहरूलाई सम्मान छ। तपाईँहरूको जीवन चल्न, अरू कुरा चल्न अब अप्ठ्यारो पऱ्यो भने मैले अब आउने अर्को कार्यपालिकामा बैठक राखेर तपाईँहरूको बुटोलको नागरिक पेसा व्यवसायबाट वञ्चित भएका कारणले भोकै बस्ने अवस्था सिर्जना नहुन शिविर खडा गर्नुपर्छ कि त्यहाँ के सपोर्ट गर्नुपर्छ अरू मैले नगरपालिकाको तर्फबाट, त्यो कुरा बरु हामीले त्यो व्यवहारिक रूपमा अगाडि बढाउने कुरामा हामी तयार हुन्छौँ।
अनि सर अब हामी त आज यसरी आउनुको खास कारण पनि 35 दिनदेखि हाम्रो व्यवसाय बन्द छ।
मेरो कुरालाई मैले अन्त्य गरेँ मैले,
बन्द भएको हुनाले हाम्रा चुलो नै जल्न बन्द हुने स्थिति आएको हुनाले नै आएका हौँ हामीहरू।
ठिक छ, त्यसको बारेमा हामी अरू छलफल गर्छौँ। ल धन्यवाद। बुझ्नु भन्ने कुरा त मर्म बुझ्नु भयो नि, चाबी लैजानु अहिले, नत्र भने के हुन्छ भने मैले त्यहाँ धेरै समस्या है। हस् ल है, हामी पीडामा एकदम साथ।
आजको प्रक्रियाको बारेमा केही भनिदिनुहोस् न।
आज हामीहरू हाम्रो सङ्घर्ष समितिले निर्णय गरेअनुसार नगरपालिकामा मेयरज्यूलाई हाम्रो ताला चाबी नै बुझाएर अलि दबावमूलक तरिकाले काम गर्दाखेरि हामी अलि फास्ट ट्र्याकमा काम जान्थ्यौँ कि हाम्रो, र हामी 35 दिनबाट एकदमै विचलित भएका छौँ र 35 दिनबाट अब कसै हाम्रा साथीहरूको चुलो नै जल्न बन्द हुन्छ कि भन्ने परिस्थिति आएको थियो र यसरी पीडाको उसमा हामीहरू चापी बुझाउने कार्यक्रम राखेका थियौँ र मेयरज्यूसँग भेट गऱ्यौँ र मेयरज्यूले पनि हाम्रो एउटा अभिभावक जस्तो भएको हुनाले उहाँले एकदम राम्रो कुरा राख्नुभयो उहाँले पनि, र उहाँले सबै कुरा हामीलाई सम्झाउनु भयो र उहाँले हामीलाई विश्वास पनि दिलाउनु भएको छ कि नगरपालिका तपाईँहरूको समस्याको लागि एकदमै सकारात्मक र एकदमै फास्ट ट्र्याकमा जाँदैछ भनेर उहाँले भन्नुभएको छ। र चापी नबुझाउनुहोस्, अहिले चापी बुझाउने कार्यक्रम चाहिँ नगर्नुहोस् र हामीहरू तपाईँहरूको पीडाको लागि सक्दो प्रयास गर्छौँ र गरी पनि राखेका छौँ भनेर भन्नुभयो र हाम्रो पीडामा उहाँ सिरियस छौँ भनेर भन्नुभएको छ।
आज हामी नगरपालिका आइएको थियो चाबी बुझाउने भनेर। चाबी बुझाउने परिस्थिति कसरी आयो भन्दा आज 35 दिनको दिन हाम्रो के स्थिति भयो होला, अब हजुरहरूले आकलन पनि गर्न सक्नुहुन्छ। हामीले त अब त्यो पीडाभित्रको बाहिर निकाल्न नसक्ने स्थिति भएर हाम्रो घरको दयनीय स्थिति हुने भइसकेको र स्थानीय सरकारै भनौँ, हाम्रो नगरपालिका स्थानीय सरकारै भनौँ, स्थानीय सरकार सङ्घ संस्थाले ध्यान आकर्षण नगरेको कारणले हामी चाहिँ अब हामी यहाँको नागरिक हो, स्थानीय सरकारले हामीलाई के गर्नुहुन्छ भनेर हामी आएका थियौँ। अब अन्तिम उपाय जब पसल खोल्न सकिएको छैन भने हामीले त्यो चाबी राखेर, पसलको चाबी राखेर के गरौँ भन्ने चाबी चाहिँ यहाँ हाम्रो प्रमुखज्यूलाई बुझाउन आएको थियौँ। प्रमुखज्यूले हाम्रो स्वागतमा कुरा गर्नुभयो र उहाँले आश्वासन दिनुभयो र एउटा जोस पनि हामीमा पैदा गर्नुभयो, किन हाम्रो जुन स्थिति देखेर उहाँले हजुरहरूलाई सक्दो सहयोग गर्ने यो कार्य, यो चाहिँ उसमा हाम्रो जुन यो प्रक्रिया चल्दैछ त्यसलाई त हामीले चाहिँ निम्ताउँछौँ है। साथमा हजुरको लागि चाहिँ के गर्न सकिन्छ, हामीले शिविर खडा गरेर हजुरहरूको समस्या समाधान गर्न सकिन्छ कि हजुरहरूलाई कसरी सहयोग गर्न सकिन्छ। उहाँले हामीलाई जुन पीडा पोखेको र हामी जुन अहिले चाहिँ अलिकति मनोबल घटिसकेको स्थितिमा उहाँले नयाँ ऊर्जा हामीलाई चाहिँ गराइदिनु भयो र उहाँहरू हाम्रो साथमा हर समय हामीसितै लागेर हजुरको निम्ति यो समाधानको निम्ति हामी हजुरहरूसित छौँ भनेर उहाँले आश्वासन दिनुभयो र हामी ढुक्क पनि भएछौँ र नयाँ एनर्जीको साथ हामी अझ अगाडि बढ्छौँ भन्ने यो साथीहरू सबै नै एक्टिभ भएर एकदम नयाँ जोसको साथ झन् अगाडि बढ्ने आन्दोलन गर्नुमा हामी चाहिँ न्यायको लागि जुन एउटा आशा मरिसकेको थियो, न्यायको लागि अझ हामी ढुक्क भएर न्याय पाउँछौँ भन्ने हामी ढुक्क भइसकेका छौँ।
न्याय नपाउँदासम्म हामी लड्नेछौँ, हामी न्याय नपाउँदासम्म नै लड्ने हाम्रो निर्णय भएको छ।